ल साथीहरू, आज बिहानदेखि चाहिँ नेपालमा चाहिँ फेसबुक, युट्युब, वाट्सएप लगायत 26वटा सामाजिक सञ्जालहरू चाहिँ चल्न छोडेका छन् र हामीले चाहिँ अब एक आपसमा कन्ट्याक्ट गर्नका लागि चाहिँ भाइबर प्रयोग गर्नुपर्ने हुन्छ। र आज म तपाईहरूलाई भाइबर चाहिँ कसरी चलाउने भनेर सिकाउन गइरहेको छु। सर्वप्रथम त तपाईँ आफ्नो फोनको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गए पश्चात सर्च बारमा जानुहोस् र त्यस पश्चात तपाईले लेख्नुपर्ने हुन्छ VIBER लेखे पछाडि यहाँ क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर रुकुटेन भाइबर भन्ने खालको स्क्रिन देखाउँछ। यहाँ इन्स्टलमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईले यहाँ वेट गर्नुपर्ने हुन्छ। यसलाई डाउनलोडिङ हुनका लागि समय लाग्छ। ल अब चाहिँ यहाँ एप्स डाउनलोड भएर इन्स्टल हुँदैछ र ओपन देखाएको छ। अब हामीले ओपनमा क्लिक गर्नुपर्ने हुन्छ। इन्टरफेस खोल्दैछ भाइबरको। त्यस पछाडि हामीले स्टार्ट नाउमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस पश्चात हामीले यहाँ आफ्नो अलो गरेर आफ्नो नम्बर हाल्नुपर्छ। यहाँनिर मेरो नम्बर हालिसकेँ मैले। त्यस पश्चात कन्टिन्यूमा क्लिक गरे पश्चात भेरिफाई here, यहाँनिर चाहिँ कोड आउँछ। यसरी कोड आउँछ, हेर्नुहोस् त, एक्टिभेटिङ भाइबर भन्छ यहाँनिर। अब यसरी कोड आफै लाग्छ। त्यस पश्चात चाहिँ भाइबर एक्टिभ हुन्छ। तपाईँ वेट गर्नुहोस्। कोड आफै एक्टिभ भए पश्चात तपाईँ यहाँ आफ्नो नाम राख्नुपर्ने हुन्छ, अग्नि पाण्डे। डेट अफ बर्थमा तपाईँ कति सालको हो, अङ्ग्रेजी एडीमा राख्नुपर्ने हुन्छ। मेरो 2006 अगस्त 17 यति राखे पश्चात अलो यहाँ गरिसकेपछि राइट गरिदिनुहोस्। त्यस पछाडि अलो गरिदिनुहोस्, अलो गरिदिनुहोस्, अलो अल गर्नुहोस्। त्यस पश्चात यहाँनिर चाहिँ सेन्ड your first message यस्तो आउँछ र तपाईँले चाहिँ यहाँ मेसेजमा गएर कुनै पनि एकजनालाई चाहिँ, जस्तै यहाँनिर भाइबर खोलेको हुँदाखेरि यसरी नै आउँछ। यहाँ टाइपहरू गरेर पनि तपाईँले चाहिँ मेसेज पठाउन सक्नुहुनेछ। आजका लागि ल यति नै।